भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल अब अन्तर्राष्ट्रिय स्तरको नयाँ रनवेबाट उडान र अवतरणको तयारी अवस्थामा पुगिसकेको छ। 3000 मिटर लामो र 45 मिटर चौडाइ भएको धावन मार्ग र त्यसमा आवश्यक पर्ने सम्पूर्ण विद्युतीय पूर्वाधार, runway light, approach light, central र पपी लाइट जस्ता विद्युतीय लाइट र त्यसमा उपकरण जडान सहित यान्त्रिक उपकरणका भिआरओ डिएमई जस्ता इलेक्ट्रोमेकानिकल पूर्वाधारहरू जडान सम्पन्न भइसकेपछि अब यो विमानस्थल टेस्ट फ्लाइटको तयारीमा जुटिसकेको छ। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलपछि नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई लिइन्छ। यसमा आइएफआर र बिएफआर, यो इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम र भिजुअल ल्यान्डिङ सिस्टमका सम्पूर्ण अत्याधुनिक उपकरणहरू जडान भइसकेपछि यो विमानस्थलमा जडित उपकरण र लाइटहरूलाई ठिक अवस्थामा भए नभएको जाँच्न क्यालिब्रेसन फ्लाइट गर्नुपर्ने हुन्छ र त्यही क्यालिब्रेसन फ्लाइटको अब यो विमानस्थल पर्खाइमा बसिसकेको छ। कम्युनिकेसन र नेभिगेसनका सबै उपकरण जडान भएको 5-6 सिटर सानो जहाजबाट पाइलटले यो विमानस्थलको नयाँ रनवेमा जडित उपकरण र लाइटहरूलाई ठिक भए नभएको अवस्था जाँच्नेछन् र त्यसपछि यो क्यालिब्रेसन फ्लाइट सफल भएपछि यो विमानस्थलको 3000 मिटर लामो रनवेबाट हाललाई आन्तरिक विमानहरू उडान र अवतरण भर्न सक्नेछन्। यो विमानस्थलको विशेषता नयाँ रनवेबाट उडान अवतरण सुरु भएपछि यसका जडित अत्याधुनिक उपकरणले 300 मिटर भिजिबिलिटीमा पनि उडान र अवतरणको सुविधा पुग्नेछ। हाल 1500 मिटर, करिब आकाशबाट 1.5 किलोमिटर तल विमानस्थल देखिनु पर्नेछ र यसरी यस्ता उपकरणहरू जडान भएका छन् जसले विमानस्थललाई यो अप्रोच लाइट र यो पापी लाइट लगायतका लाइटहरूले विमानस्थललाई सही दिशामा विमानहरूलाई अवतरण गर्न दिशा निर्देश गर्नेछ। यसरी अहिले यो विमानस्थलको टर्मिनल बिल्डिङको आन्तरिक निर्माण कार्य धमाधम भइरहेको छ। यी फल सिलिङका कामहरू धमाधम भइरहेका छन् र सेन्ट्रल एयर कन्डिसनिङ सिस्टमका कामहरू पनि अहिले धमाधम भइरहेको छ र चाँडै नै यी कामहरू 2-3 महिनाभित्रै यी कामहरू सम्पूर्ण सक्ने अवस्थामा पनि पुगेको देखिन्छ। यी विमानस्थलका बाहिरी भाग, यो पार्किङ, नयाँ अन्तर्राष्ट्रिय विमानस्थलको गेट लगायतका कामहरू पनि अब सम्पन्न भइसकेको अवस्थामा पुगेको छ र यसरी यो विमानस्थलको अन्य यो फिक्सिङ कार्यहरू, सिसाहरू र त्यसपछि विमानस्थललाई यो वातानुकूलितलाई प्रोटेक्सन दिने सम्पूर्ण कामहरूलाई पनि अहिले धमाधम मेकानिक्सहरूले अथवा कामदारहरूले सुचारू गरिरहेको अवस्था छ। र यसरी यो विमानस्थल वास्तवमा 2015 को डिसेम्बरमा सुरु भए पनि विविध कारणले 2021 सम्म पुरा हुन सकेको छैन। तर अब लामो पर्खाइ छैन। यो 2-3 महिनाभित्र अब China North West Civil Aviation कर्पोरेसनले हस्तान्तरण गर्दैछ। यो यसरी बिएचएस ब्यागेज ह्यान्डलिङ सिस्टम, यो हामीले विमानमा आफ्नो सामानहरू एयरलाइन कम्पनीलाई दिएपछि विमानभित्र हाम्रा सामानहरू यो बिएचएस यो सिस्टमबाट भित्र जाने गर्छ र त्यसै गरी अराइभलतिर हाम्रा आएका ब्यागहरू पनि हामीले यसरी उठाएर लैजाने गर्छौँ। यो बिएचएसको कामहरू सम्पूर्ण करिब करिब पुरा भएर यो तयारी अवस्थामा पुगिसकेको छ। सबैका बावजुद पनि यो विमानस्थलबाट अन्तर्राष्ट्रिय नियमित उडानलाई भने केही महिना अझै पर्खनु पर्ने हुन्छ, किनकि यो विमानस्थलमा सुरक्षा, भन्सार, इमिग्रेसन आदि पनि गाँसिएका छन्। यसबारे विमानस्थल आयोजना प्रमुख प्रवेश अधिकारी यसो भन्नुहुन्छ।
अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आयोजना अन्तर्गत मुख्य संरचना निर्माणको कामहरू करिब सम्पन्न भइसकेको अवस्था हो। यद्यपि केही उपकरण जडान र त्यसको क्यालिब्रेसन सम्बन्धी केही कामहरू हाम्रो बाँकी छ र त्यस पछाडि हामीले चाहिँ विधिवत रूपमा एउटा सुरक्षित रूपमा उडान अवतरणको लागि आवश्यक पर्ने पूर्वाधारहरू तयार भयो भन्न चाहिँ सकिने अवस्था हुन्छ। यद्यपि विमानस्थल सञ्चालन पूर्व गर्नुपर्ने केही तयारीका पाटोहरू अगाडि बढिसकेको अवस्था पनि छ र यसमा एउटा विमानस्थल आयोजना अथवा नेपाल नागरिक उड्डयन प्राधिकरण मात्रै संलग्न हुने भन्ने विषयहरू हुँदैन। यसमा चाहिँ देशका अन्य निकायहरू जस्तै भनौँ न सुरक्षासँग सम्बन्धित निकायहरू भयो, त्यस्तै गरेर भन्सार, क्वारेन्टाइन, त्यस्तै गरेर इमिग्रेसनसँग रिलेटेड कुराहरू भयो, यो लगायत अन्य पूर्व तयारीका कामहरू पनि गर्नुपर्ने हुन्छ। अहिले समग्रमा हेर्दाखेरि 98%को भौतिक प्रगति हासिल भइसकेको अवस्था छ र अब हामी छोटो समयमा नै जुन टर्मिनल बिल्डिङभित्रका बाँकी उपकरण जडानका काम र फिनिसिङका कामहरू, त्यसपछि हामीले अहिले प्यारलली गरेको भनेको फर्निचर फर्निसिङ्सका कामहरू पनि हामीले प्यारलली गरेको अवस्था छ।
हाल विमानस्थलको नयाँ टर्मिनल भवनभित्र सजावटका कामहरू, एसी जडान, फल सिलिङ, भन्सार, अध्यागमन, ब्याङ्क, एयरलाइन काउन्टर लगायतका लागि चाहिने आवश्यक फर्निचरका कामहरू धमाधम सकिने अवस्थामा पुगेको छ। हाल 3000 मिटर रनवेको यो विमानस्थलमा 1500 मिटरको ट्याक्सीवे र 5वटा ठुला जेट विमान अट्ने पार्किङको यो एप्रोन रहेको छ र 2-4 महिनाको पर्खाइपछि नेपाल सरकारले अन्तर्राष्ट्रिय उडानका लागि एयरलाइन कम्पनीहरूसँग सम्झौता सुरु गर्न लागेको समेत जनाएको छ। खास गरी नेपालमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता र नेपालको प्रमुख पर्यटकीय गन्तव्य भगवान बुद्धको जन्मस्थल लुम्बिनीको विकासका लागि यो विमानस्थल अत्यन्त आवश्यक रहेको ठानेर नेपाल सरकारले यो विमानस्थललाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि सारेको हो।